प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष ओलीको सहमतिमा नै जनयुद्ध दिवसको बिदा दिने निर्णय गरेको, तर अहिले आएर ओलीले झुटो कुरा गरेको प्रचण्डको आरोप। शेरबहादुर देउवासँग आफ्नो सम्बन्ध तोड्न कोही पनि जन्मिएको छैन, शंका मान्नु पर्दैन, यो गठबन्धन 5 वर्षसम्म नै टिक्छ। महासचिव गुटेरेससँग शान्ति प्रक्रिया बारे केही नेताले देश विभाजनमा रहेको देखाउनु दुर्भाग्य भएको प्रचण्डको तर्क। 30 वर्षको अवधिमा नेपालले एक तिहाई हिम नदी गुमाएको महासचिवको निष्कर्ष। शान्ति प्रक्रिया टुंग्याउँदा द्वन्द्वकालीन मानव अधिकार उल्लंघनका मुद्दाको सम्बोधन हुनुपर्ने महासचिवको भनाई। महासचिव गुटेरेसले नेपाल र नेपालीको राम्रो मूल्याङ्कन गरेको एमाले अध्यक्ष ओलीको भनाई। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन त्रुटि भएको माधव नेपालको तर्क। राष्ट्रसंघका महासचिवको सम्बोधनले नेपालको यथार्थलाई चित्रण गरेको चित्रबहादुर केसीको भनाई। नेपाली सेना विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएको आरोपमा दिल्लीराम खनाल परे पक्राउ। एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा उजुरी। एमालेको चियापान कार्यक्रममा माधव नेपाल र झलनाथ खनाललाई पनि निम्तो। चितवनमा पहिलो पटक आमाको नामबाट नागरिकता। गणतन्त्रमाथि प्रहार भएको भन्दै सत्तारूढ माओवादीले सड़क प्रदर्शन गर्दै। बाराको कलैयामा प्रिन्सिपल स्वर्णकारको हत्याको कारण प्रेम सम्बन्ध रहेको खुलासा। आफू प्रहरी हुँ भन्दै बाटो छेकेर सर्वसाधारणलाई दुःख दिने व्यक्ति पूर्वपक्षका लागि कारगार चलान। अपहरण गरी ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परे राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएका व्यक्ति। 17 वर्ष पुरानो चिनजानका व्यक्तिले नै धम्काएर सुवेदीसँग मागेका थिए 25 लाख रुपियाँ फिरौती। नक्कली कागजात बनाएको आरोपमा प्रहरी जवान सहित 2 जना पक्राउ। देउराली सहकारी प्रकरण म्यानेजर सहित थप 2 जना परे पक्राउ। रिगल डन विरुद्ध भारतीको रिट हिजो पनि हेर्दा हेर्दैमा आज पुनः सुनवाई हुने जानकारी। काठमाडौँ महानगरले 2 महिनामा उठायो 1 अर्ब रुपियाँ कर। तिहारमा पनि चिनी अभाव हुने संकेत देखियो। विभागले गोदाम अनुगमन गर्दै सशस्त्रद्वारा 17 लाख भन्दा बढी मूल्यको भन्सार छलीका सामान बरामद गरियो। जिल्ला बाहिर जान हुम्लावासीलाई शास्ति, पहुँचकै भरमा व्हाइट टिकट लिने गरेको जानकारी। 18 वर्ष नाघेका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी। तिहारमा 40 लाख थान माला खपत हुने अनुमान, 80% नेपालकै फूलले धान्ने जानकारी। गायक चक्र बम सहितका 9 जना 4 दिनदेखि प्रहरीको थुनामा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेको जानकारी। टी20 विश्वकपबाट नेपाल एक कदम टाढा। शुक्रबार हुने खेल नै निर्णायक बन्दै। दिपेन्द्र सिंह एरीलाई ठिक हुन करिब 1.5 महिना लाग्न सक्ने सन्दीप लामिछानेले गराए जानकारी। डिजेल र मट्टीतेलको भाउ लिटरमा 4 रुपियाँले घट्यो र साउदी अरेबियाले 2034 को फिफा विश्वकप आयोजना गर्ने पक्का। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 15 गते बुधबार, इस्वीसम्म 2023 नोभेम्बर 1 तारिक। यसै गरी आज कार्तिक कृष्ण चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। जनयुद्ध दिवसको बिदा दिने निर्णय एमाले अध्यक्ष ओलीको पनि भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन 5 वर्षसम्म नै टिक्ने दावी गरेका छन्। उनले वर्तमान गठबन्धन 5 वर्ष नै टिक्ने र कसैले चाहेर पनि गठबन्धन भत्काउन नसक्ने दावी गरेका छन्। उनले आफू सरकारको नेतृत्वमा आएपछि सबै देशसँग सन्तुलित विदेश सम्बन्ध कायम गरेको पनि दावी गरेका छन्। भारतीय समकक्षीय नरेन्द्र मोदीसँग पनि आफ्नो राम्रो सम्बन्ध भएको उनको दावी रहेको छ। चीन र अमेरिकासँग पनि राम्रो सम्बन्ध रहेको प्रचण्ड दाहालको भनाई रहेको छ। उनले चीनको बीआरआई अन्तर्गत नेपालले ऋण नलिने बरु अनुदान लिने बताएका छन्। सो क्रममा उनले आफू र कांग्रेस सभापति शेरबहादुर देउवासँग समधुर सम्बन्ध रहेको उल्लेख गर्दै आफूहरू बीचको सम्बन्ध कसैले तोड्न नसक्ने जिकिर गरेका छन्। उनले भने, म र देउवाजीको सम्बन्ध तोड्न कोही पनि जन्मिएको छैन, यो गठबन्धन मजबुत रहेको छ। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मोर्चागत रूपमा सहकार्य गरिए पनि पार्टी एकता अब असम्भव भएको टिप्पणी गरेका छन्। एमाले सहितको सरकार हुँदा आफूले ओलीसँग सल्लाह गरेर नै फागुन 1 गते जनयुद्ध दिवसको दिन बिदा दिने निर्णय गरेको हुँ। अहिले आएर एमाले अध्यक्ष ओलीले झुटो कुरा गर्न मिल्छ? त्यति बेला मैले उनीसँगै सोधेको थिएँ, उनले हुन्छ भनेर नै गरेको हुँ। आफू सत्तामा हुँदा ठिक भन्ने अनि बाहिर गएपछि बेठिक भन्ने। म जनयुद्ध दिवसको बारेमा सबैसँग बहस गर्न तयार छु। फरक प्रसंगमा उनले माओवादीले मक्सिर 22 गतेबाट संघर्ष गर्ने घोषणा गरेको कार्यक्रमलाई आन्दोलनको रूपमा भन्दा पनि जनपरिचालनको रूपमा लिन आग्रह गरेका छन्। यसैगरी दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिवको भ्रमणका बेला शान्ति प्रक्रियाका बारेमा नेपालका केही नेताले देश विभाजनमा रहेको देखाउनु दुर्भाग्य भएको बताएका छन्। मंगलबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले नेपालको शान्ति प्रक्रियाका विषयमा अन्तर्राष्ट्रिय समुदायको साथ पाइरहेको अवस्थामा नेपालका केही नेताले शान्ति प्रक्रियाका विषयमा देश विभाजित देखाउनु दुर्भाग्य रहेको छ। यसअघि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग आइतबार भएको भेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन तयार रहे पनि सरकारले शान्ति प्रक्रियालाई टुङ्गोमा लैजान ढिलाइ गरिरहेको जिकिर गरेका थिए। त्यसलाई लक्षित गर्दै प्रचण्डले यस्तो प्रतिक्रिया दिएका हुन्। साथै उनले महासचिवको सम्बोधन नेपालको हितमा रहेको र निकै सकारात्मक रहेको पनि जिकिर गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपालको 30 वर्षको अवधिमा आफ्नो हिम नदीको झण्डै 1/3 गुमाएको बताएका छन्। नेपालको 4 दिने भ्रमणमा रहेका महासचिव गुटेरेसले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै जलवायु परिवर्तनको कारण नेपालले भोगिरहेको समस्याबारे उल्लेख गरेका छन्। प्रभाव विनाशकारी रहेको छ, पानीले भरिएका ताल फुट्दैछन्, नदी र समुद्रको पानी बढ्दैछ, संस्कृतिहरूले चुनौतीका सामना गरिरहेका छन्, पहाड़हरू जोखिममा रहेका छन्, चट्टान पहिरो तथा हिम पहिरोको जोखिम बढ्दो रहेको छ। यसैगरी महासचिव एन्टोनियो गुटेरेसले नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउन राष्ट्रसंघले सहयोग गर्ने बताएका छन्। उनले संक्रमणकालीन न्याय टुङ्ग्याउन नेपाललाई एक्लै सम्भव नभएको भन्दै यसमा राष्ट्रसंघले सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। उनले नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउँदा द्वन्द्वकालीन मानव अधिकार उल्लंघनका मुद्दाको समाधान हुनुपर्ने बताएका छन्। उनले पीडित पक्षको अधिकारको रक्षा गर्दै शान्ति प्रक्रिया टुङ्ग्याउन आग्रह समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रियालाई पीडित केन्द्रित भएर सकेसम्म छिटो समाधान गर्न आवश्यक भएको बताएका छन्। संघीय संसदको संयुक्त बैठकमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। ओलीले संयुक्त राष्ट्रसंघका महासचिवले पनि पीडित केन्द्रित भएर नेपालको सर्वोच्च अदालत र विश्व मानव अधिकार परिषदका सुझावहरू समेतलाई ध्यानमा राखेर शान्ति प्रक्रिया टुङ्गियोस् भन्ने चाहेको बताएका छन्। गरिब देशहरूलाई सम्पन्न र धनी देशहरूले सहयोग समर्थन गर्नुपर्ने, संयुक्त संघमा जनाएका प्रतिबद्धताहरूलाई पूरा गर्नुपर्ने, वातावरण विनाश प्रति सबै सचेत हुनुपर्ने महासचिवको विशेष जोड रहेको थियो। उनले नेपालको सचेतना र योगदान प्रति विशेष प्रशंसा गरेको पनि ओलीले बताएका छन्। एमाले अध्यक्ष ओलीले आफ्नो तर्फबाट उनलाई धन्यवाद व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन ढिलाइ भएको बताएका छन्। मंगलबार संघीय संसदको संयुक्त बैठकमा सहभागी भएर बाहिरिने क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपाल आफ्नो द्वन्द्व आफै टुङ्ग्याउन सक्छ भन्ने सन्देश विश्व सामु दिन आफूहरू सफल भएपछि विविध कारणले शान्ति प्रक्रिया निष्कर्षमा नपुगेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल र प्रचण्डको कारण शान्ति प्रक्रिया नटुङ्गिएर भनेको दिएको अभिव्यक्ति प्रति लक्षित गर्दै उनले कसले शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको खोजी गर्न पत्रकारहरूलाई आग्रह गरेका छन्। ओलीले लगाएको उक्त आरोपमाथि समीक्षा र मूल्याङ्कनको विषय भएको पनि नेपालको भनाइ रहेको छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले संघीय संसदमा गरेको सम्बोधनले नेपालको अवस्थाको यथार्थ चित्रण गरेको बताएका छन्। मंगलबार महासचिव गुटेरेसले सम्बोधन गरे लगतै उनले संचारकर्मीमा सो प्रतिक्रिया दिएका हुन्। शान्ति प्रक्रियालाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने कुरालाई उनले जोड़ दिएको उल्लेख गर्दै अध्यक्ष केसीले त्यसमा ढिलाइ गर्न नहुने राज्य पक्ष र तत्कालीन विद्रोही पक्षलाई आग्रह गरेका छन्। अध्यक्ष केसीले दोषीलाई कारबाही गर्ने र पीड़ितलाई सहयोग गरेर मात्रै शान्ति प्रक्रियाको बाँकी काम पूरा हुने पनि दोहोऱ्याएका छन्। उनले नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन राज्य पक्ष बढी जिम्मेवार हुनुपर्ने धारणा समेत राखेका छन्। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने डिल्लीराम खनाल पक्राउ परेका छन्। नेपाली सेनाको उजुरीपछि खनाललाई पक्राउ गरिएको नेपाल प्रहरीको साइबर ब्युरोले जानकारी दिएको छ। खनाललाई अदालतबाट 7 दिनको समय दिएर अनुसन्धान सुरु भएको पनि ब्युरोले जानकारी दिएको छ। खनाल यसअघि पनि पक्राउ परेका थिए। अभिनेत्री करिश्मा मानन्धरको बारेमा दिएको अभिव्यक्तिका कारण उनलाई ब्युरोले पक्राउ गरेको थियो। एनआरएनएका अध्यक्ष बद्री केसी र नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध प्रहरीमा उजुरी परेको छ। एनआरएनए को कार्यालयमा युवा संघको कार्यक्रम किन गरेको भनी प्रश्न उठाउँदा आफूमाथि कुटपिट भएपछि ओम शर्माले काठमाडौँको दरबार मार्ग स्थित प्रहरी वृत्तमा उजुरी दिएका छन्। एनआरएनए समानान्तर कमिटिका अध्यक्ष आरके शर्मामाथि युवा संघका कार्यकर्ताले मंगलबार दुर्व्यवहार गरेका थिए भने ओम शर्मामाथि कुटपिट गरेको उनीहरूको दावी रहेको छ। संघको कार्यालय बालुवाटारमा भएको कार्यक्रममा सहभागी हुन पुगेका शर्मामाथि युवा संघका कार्यकर्ताले दुर्व्यवहार गरेको उनी निकट स्रोतले जानकारी दिएको छ। कार्यालयमा भएका आरके शर्मालाई युवा संघका कार्यकर्ताले तत्काल कार्यालय छोडेर बाहिर जान चेतावनी दिएका थिए। त्यस लगत्तै विवाद बढाउन नखोजी शर्मा बाहिरिएको उनी निकट स्रोतले जानकारी दिएको छ। उहाँमाथि अपशब्द बोल्दै बाहिर जान भनिएपछि उहाँले विवाद बढाउन चाहनु भएन स्रोतले जानकारी दिएको छ। तर उहाँ निकट ओम शर्मालाई भने कुटपिट भएको छ भन्दै प्रत्यक्षदर्शीले जानकारी दिएका हुन्। नेकपा एमाले आज बुधबार आयोजना गरेको चियापानमा नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पनि निमन्त्रणा गरिएको छ। दशैं, तिहार, छठ, नेपाल सम्मत लगायतको चाडको अवसरमा राखिएको चियापानमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायत नेताहरूलाई निमन्त्रणा गरिएको छ। वर्षेनी एमाले गर्ने चियापानमा एकीकृत समाजवादीका नेताहरूलाई यसअघि निम्तो दिने गरेको थिएन। 2 भदौ 2078मा एमालेबाटै अलग भएर गएको एकीकृत समाजवादीलाई एमाले नेताहरूले अलग दलको रूपमा स्वीकार गरेका थिएनन्। पूर्व प्रधानमन्त्री खनालले एमालेको चियापानमा आफू जाने जानकारी दिएका छन्। जिल्लामा पहिलो पटक बाबु नभएको सो घोषणा गरेर नागरिकता दिएको छ। हिजो जिल्ला प्रशासन कार्यालय भरतपुर महानगरपालिका 12 का 19 वर्षीय विशाल उपाध्यायलाई आमाको नामबाट नागरिकता प्रदान गरिएको छ। मायादेवी उपाध्यायको छोरा विशाल उपाध्यायले बुवा रमाकान्त रखाल हालसम्म पहिचान हुन नसकेको भन्दै सो घोषणा गरेसँगै उनलाई आमाको नामबाट नागरिकता दिएको सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिएका छन्। उनका अनुसार नेपालको नागरिकता ऐनको पहिलो संशोधन र नियमावलीको तेस्रो संशोधन अनुसार नागरिकता प्रदान गरिएको छ। उपाध्याय परिमार्जित ऐन अनुसार नागरिकता लिने जिल्लामा पहिलो व्यक्ति पनि बनेका छन्। उपाध्यायलाई प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले नागरिकता प्रदान गरेका हुन्। थापाले ऐनमा भएको संशोधनले नागरिकताको समस्या समाधान भएको बताएका छन्। सो घोषणा गरेपछि नागरिकता प्राप्त गरेका बाबु पहिचान भई सो घोषणा गर्नेहरूलाई कारबाही हुने उनले जानकारी दिएका छन्। कानून अनुसार कैद र जरिमानाको व्यवस्था भएको पनि जानकारी प्राप्त भएको छ। सरकारको नेतृत्व गरिरहेको माओवादीले मक्सिर तेस्रो साता सड़क प्रदर्शन गर्ने निर्णय गरेको छ। पूर्व राजाको पक्षमा प्रदर्शन भइरहेका बेला माओवादीले लोकतन्त्र र संघीय गणतन्त्र बलियो बनाउन प्रदर्शन गर्ने तयारी गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुने प्रयास भइरहेको उल्लेख गर्दै माओवादीले मक्सिर 22 गते देशव्यापी प्रदर्शन गर्ने तयारी गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि प्रदर्शनको तयारी गर्न केन्द्रीय समितिले तलका सबै समितिलाई परिपत्र गरेको छ। पूर्व राजावादीहरूको नामै नलिई प्रतिगमनकारीहरूको चलखेल विरुद्ध प्रदर्शन गर्ने निर्णय भएको छ। माओवादी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताको रक्षाका लागि जनप्रदर्शन गर्ने जानकारी दिएका छन्।
बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 6 मदरासा टोलका बाल एकता स्कुलका प्रिन्सिपल रूपेश स्वर्णकारको हत्याको कारण प्रेम सम्बन्ध भएको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय बाराले रूपेशका पूर्व प्रेमिका सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूको पहिचान भने प्रहरीले खुलाएको छैन। उनीहरूमाथि सोधपुछ गर्दा हत्याको कारण प्रेम सम्बन्ध रहेको खुलेको प्रहरीले जानकारी दिएको छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले दिएको जानकारी अनुसार पक्राउ परेकी महिला राधा गुप्ता हुन्। उनी मदरसा टोलमै बसोबास गर्छिन्। पक्राउ परेका अर्का व्यक्ति भारतीय नागरिक मनोज गुप्ता रहेका छन्। राधा उक्त स्कुलकी पूर्व लेखापाल हुन्। उनी र स्वर्णकार बीच प्रेम सम्बन्ध रहेको खुलेको छ। प्रिन्सिपल स्वर्णकार विवाहित रहेका थिए। उनका दुई छोरा पनि रहेका छन्। केही समय अघि स्वर्णकार र राधा बीचको प्रेम सम्बन्ध बाहिर आएको थियो। आफूलाई प्रहरी बताउँदै सर्वसाधारणलाई दुःख दिने एकजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। ललितपुरको गोदावरी नगरपालिका 6 टीका भैरव घर भई अहिले टोखा नगरपालिका 11 भण्डारी टोल बस्ने 22 वर्षीय विश्व मल्ललाई पूर्वपक्षको लागि केन्द्रीय कारागार जगन्नाथ देवल चलान गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी कुमोर ढुङ्गेलले जानकारी दिएका छन्। मल्लले असोज 11 गते बिहान 4:30 बजेको समयमा बाटोमा हिँडिरहेका सर्वसाधारणलाई रोकेर आफू सिभिल घुमुवा प्रहरी हुँ, तलासी लिनुपर्छ भनेर प्रहरीको नक्कली परिचय पत्र देखाएका थिए। तलासी लिन खोजी गर्न सर्वसाधारणलाई दुःख दिइरहेको अवस्थामा प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले मल्ललाई पक्राउ गरेको थियो। प्रहरीले उनको साथबाट प्रहरीको नक्कली परिचय पत्र, स्कुटर र स्कुटरको डिक्कीभित्र खुकुरी बरामद गरेको थियो। गत जेठ 14 गते गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि कैद मुक्त भएका एक व्यक्ति अपहरण गरी ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ परेका छन्। भरतपुर महानगरपालिका 1 मा धनवन्तरी क्लिनिक सञ्चालन गर्दै आएका सोमराज सुवेदी र उनका छोराको हत्या तथा अपहरण गर्ने धम्की दिई 25 लाख रुपियाँ फिरौती माग गर्ने 55 वर्षीय रामचन्द्र थापा पक्राउ परेका छन्। थापा यसअघि पटक पटक कैदको सजाय पाएका व्यक्ति रहेका छन्। पछिल्लो पटक 2075 मक्सिर 13 गते उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। उक्त मुद्दामा चितवन जिल्ला अदालतले उनलाई 9 वर्षको कैद सजाय तोकेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएको 5 महिनामै उनी अर्को आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजय राज पण्डितका अनुसार थापाले कार्तिक 8 गते साँझ सुवेदीलाई टेलिफोनबाट कल गरेर हिन्दी भाषा प्रयोग गरी धम्काएका थिए। 25 लाख रुपियाँ माग गर्दै अन्यथा उनले सुवेदीको हत्या गर्ने र उनका बालक छोराको अपहरण गर्ने धम्की दिएका थिए। मकवानपुरको हेटौँडा 2 घर भई हाल भरतपुर 9 बस्ने थापाले पछि एनसीएल नम्बरबाट बारम्बार फोन गरी धम्की दिएका थिए। नक्कली कागजात बनाएको आरोपमा प्रहरी जवान सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुर बेलका नगरपालिका 1 घर भई काठमाडौँ महानगरपालिका 32 बस्ने आशिष श्रेष्ठ र काभ्रे पाँचखाल नगरपालिका 13 घर भई काठमाडौँ महानगरपालिका 9 बस्ने जीवराज तमाङ रहेका छन्। प्रहरी जवान तमाङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत रहेका थिए। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार साँझ पक्राउ गरेको हो। भिजिट भिसामा विदेश जान लागेका व्यक्तिको कागजात शंकास्पद देखिएपछि अनुसन्धानको क्रममा उनीहरूको संलग्नता रहेको भेटिएपछि पक्राउ गरिएको अनुसन्धान कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिएका हुन्। देउराली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका म्यानेजर सहित थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सहकारीका म्यानेजर दीपक केसी र ऋण समितिका सदस्य राजेन्द्र खत्री रहेका छन्। भक्तपुर घर भएका सहकारीका म्यानेजर र ऋण समितिका सदस्यलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान असोज 15मा देउराली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष रविन्द्र चौलागाईलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। 7 दोबाटोमा मुख्य कार्यालय रहेको देउराली सहकारीका सञ्चालकहरूले बचतकर्ताको रकम फिर्ता नदिएर ठगी गरेको आरोप रहेको छ। देउराली सहकारीका सञ्चालक चौलागाई सहितका सञ्चालकहरू विरुद्ध 48 करोड़ रकम अपचलन गरेको उजुरी रहेको छ। 369 जनाले अहिलेसम्म जाहेरी दर्ता गराएको र जाहेरी आउने क्रम जारी रहेको एसपी अधिकारीले जानकारी दिएका छन्। नेपालगंजका चेतन मानन्धरको हत्यारा योगराज ढकाल रिगललाई सजाय माफी दिने सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय विरुद्ध पत्नी भारती शेर्पाले दायर गरेको रिटको सुनवाई हेर्दा हेर्दैमा सकिएको छ। आज फेरि सुनवाई हुने जानकारी प्राप्त भएको छ। ईश्वर प्रसाद खतिवड़ा, सपना मल्ल प्रधान, कुमार चुडालको पूर्ण इजलासमा रिटको सुनवाई भइरहेको छ। यसअघि असोज 25 गते तोकिएको पेशी पनि हेर्न नमिल्ने भएर सरेको थियो।
काठमाडौँ महानगरपालिकाले बितेका 2 महिनामा रु 1 अर्ब 17 करोड 13 लाख 75 हजार रुपियाँ राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा काठमाडौँ महानगरपालिकाले रु 93 करोड 41 लाख रुपियाँ मात्र राजस्व संकलन गरेको थियो। राजस्व संकलनको काम वडा कार्यालयहरूबाटै हुन थालेपछि पछिल्लो समय काठमाडौँ महानगरपालिकाको लामो समयदेखिको बक्यौता रकम उठ्न थालेको छ। काठमाडौँ महानगरपालिकाले 32वटै वडा कार्यालयबाटै राजस्व संकलन गर्न थालेसँगै लामो समयदेखि असुल उपर हुन नसकेको बक्यौता रकम उठ्नुका साथै करदाता संख्या बढेको बताइएको छ। त्यस्तै लामो समयदेखि उठ्न नसकेको बक्यौता रकम जरिमानाको कारण तिर्न आनाकानी गरिरहेका करदाताहरूको लागि आगामी पुस मसान्तसम्म जरिमाना रकममा छुट दिएकाले राजस्व संकलनमा सहज भएको जानकारी प्राप्त भएको छ। दशैंमा सहज रूपमा नपाइएको चिनी तिहारमा पनि अभाव हुने देखिएको छ। तिहारमा गुलियो पदार्थका परिकार बढी हुने हुँदा चिनीको माग बढी हुने गरेको छ। खुद्रा व्यवसायीहरूका अनुसार तिहारमा 20,000 बोरा 10 लाख किलोग्राम चिनी काठमाडौँ उपत्यकालाई आवश्यक पर्छ, तर अहिलेसम्म बन्दोबस्त भने भएको छैन। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सहजीकरण गर्ने तयारी गरेको छ। विभागले तिहार लक्षित विशेष अनुगमन गरेर थानकोटदेखि साँगासम्म पर्ने गोदामको निरीक्षण गर्ने तयारी गरेको स्रोतले जानकारी दिएको छ। बजारमा चिनी लुकाएको भन्ने कुरा पनि आएको छ। हामी विशेष अनुगमन टोली बनाएर अनुगमन गर्ने तयारीमा रहेका छौं, स्रोतको भनाइरहेको छ। दशैंमा एभरेस्ट चिनी मिलसँग चिनी खरिद गरी नेपाल खुद्रा व्यापार संघलाई दिएको थियो। संघले करिब 1000 बोरा चिनी एभरेस्ट मिलबाट उठाएको थियो। यो चिनी उपभोक्तालाई प्रति किलो 115 रुपियाँमा उपलब्ध गराइएको थियो। सशस्त्र प्रहरीले करिब 17,31,000 रुपियाँ बराबरको मोबाइलको डिस्प्ले र लत्ता कपडा बरामद गरेको छ। धनुषा जिल्लाको मिथिला नगरपालिका 10 स्थित बडहरीबाट सशस्त्रले कार्तिक 13 गते उक्त सामान बरामद गरेको जानकारी प्राप्त भएको हो। सशस्त्रको राजस्व भन्सार सुरक्षा बेस जनकपुरले विशेष सूचनाको आधारमा अवैध रूपमा गोदाममा स्टोर गरी राखिएको अवस्थामा उल्लेखित मूल्य बराबरको 2960वटा मोबाइलको डिस्प्ले र लत्ता कपडा बरामद गरेको जानकारी प्राप्त भएको छ। बरामद सामान राजस्व भन्सार कार्यालय जनकपुरमा बुझाइएको पनि बताइएको छ। यस्तै रौतहट जिल्लाको राजपुर नगरपालिका 2 फतुवाबाट हिजो प्रहरीले करिब 2,16,000 रुपियाँ बराबरको चोरी पैठारीको लत्ता कपडा सहित मोटरसाइकल नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय सड़क सञ्जालसँग नजोडिएको हुम्लामा सेवा दिँदै आएका निजी एयरलाइन्सले मनपरी टिकट वितरण गर्दा यात्रुले शास्ति खेप्नु परेको छ। नेपालगंजबाट उडान गर्दै आएको सीता एयरलाइन्सले मंगलबार 2 उडान भरे पनि दोस्रो फ्लाइटको टिकट मनपरी वितरण गरेको यात्रुको गुनासो रहेको छ। पहिलो उडान नेपालगंज गरेर विकट जिल्ला हुम्लाको सिमकोट विमानस्थलमा पुगे पनि एयरलाइन्सका कर्मचारीले फोन र फेसबुक मेसेन्जरका आधारमा टिकट वितरण गरेको पीडितको गुनासो रहेको छ। पहिलो फ्लाइटको टिकट सबैलाई मिलाएर वितरण गरे पनि दोस्रो फ्लाइटको टिकट कर्मचारीले मनपरी वितरण गरेको आरोप रहेको छ। एक हप्तादेखि टिकटका लागि सिमकोट विमानस्थलमा पुगे पनि फोनको आधारमा पहुँचवालाले मात्रै टिकट पाउने गरेको यात्रुको गुनासो रहेको छ। निजी एयरलाइन्सले नियम विपरीत उडान गर्दा सबैभन्दा बढी विद्यार्थी मर्कामा परेको स्थानीयको गुनासो रहेको छ। सरकारले 18 वर्ष नाघेका बन्दीलाई बाल सुधार गृहमा छुट्टै राख्ने तयारी गरेको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईका अनुसार बाल सुधार गृहमा सबै उमेर समूह एकै ठाउँमा रहन्छन्। यही कारण बाल सुधार गृहमा झडप लगायतका घटना बढेको निष्कर्ष सहित 18 वर्ष नाघेका बन्दीलाई छुट्टै राख्ने तयारी गरिएको जानकारी दिएका छन्। मंगलबार प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था र बाल सुधार गृह भक्तपुर बाल सुधार गृह वीरगंज र जयन्तु बाल सुधार गृह बाँकेमा भएको घटनाको विषयमा छलफल भएको थियो। छलफलमा सहसचिव भट्टराईले 18 वर्ष नाघेका बन्दीलाई छुट्टै राख्ने तयारी अगाडि बढाइएको जानकारी दिए। उनका अनुसार बालिग हुनु अगाडि नै अपराध गरेकाहरूले बागी भइसकेपछि पनि बाल सुधार गृहमै रहेर कैद भुक्तान गर्ने कानूनी व्यवस्था रहेको छ। यस्तो व्यवस्थाका कारण बाल सुधार गृहमा 26 वर्षसम्मका बन्दीहरू रहने अवस्था बनेको उनको भनाइरहेको छ। 18 वर्षदेखि 22-23 वर्ष उमेर समूहका बन्दीले बाल सुधार गृहको नियम उल्लंघन गर्ने प्रवृत्ति बढेको निष्कर्षमा सरकार पुगेको र सोही अनुसार व्यवस्थापनको कार्य अगाडि बढाइएको उनले जानकारी दिएका छन्। 18 वर्ष नागेकालाई छुट्टै बाल गृहमा राख्ने र कानूनमा सुधार गरेर कारागारमै पठाउने भन्ने विषयमा छलफल चलिरहेको पनि उनले जानकारी दिएका छन्।
यस वर्षको तिहारमा 40 लाख थान मालाको खपत हुने अनुमान गरिएको छ। पुष्प व्यवसायीहरूको छाता संस्था नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार नेपालमा फूल खेतीमा देखिएको आकर्षणका कारण मागको 80% हिस्सा भने नेपाली फूलको उत्पादनले नै धान्ने देखिएको छ। तिहार सुरु हुन 2 साता मात्रै बाँकी रहँदा फूल टिप्न र माला बुन्नका लागि किसानहरूले तयारी थालिसकेको एसोसिएसनले जानकारी दिएको छ। एसोसिएसनका अध्यक्ष मिनबहादुर तमाङका अनुसार यस वर्षको तिहारका लागि सयपत्री, मखमली, गोदावरी लगायतका फूलका मालामा लगभग नेपाल आत्मनिर्भर भएको बताएका छन्। उनका अनुसार यस वर्ष नेपालमा 35 लाख सयपत्री माला, 4,50,000 थान मखमली माला, 20,000 गोदावरी माला र 30,000 हाराहारी मिक्स माला खपत हुने देखिएको छ। त्यसमध्ये मिक्स मालाका लागि आवश्यक पर्ने गुलाब लगायतका फूलहरू भने आयात गर्नुपर्ने देखिएको संघले जानकारी दिएको छ। पछिल्लो समय युवामा चर्चा बटुलिरहेका गायक चक्रबम विगत 5 दिनदेखि प्रहरी थुनामा रहेको खुलासा भएको छ। मैती देवीको एक डान्स बारमा जुवा खेलिरहेको अवस्थामा प्रहरी वृत्त अनामनगरले उनीसहित 9 जनालाई पक्राउ गरेको हो। जुवा खालबाट पक्राउ पर्नेहरूमा बम सहित शंकर आचार्य, इकु सुलेमान, सुलेमान शंकर, नरेन्द्र विष्ट, रोशन सिंह, साइन मगर, सुरेन्द्र साउत र घनश्याम अधिकारी रहेका छन्। जुवा खालबाट प्रहरीले 1 लाख भन्दा धेरै रकम बरामद गरेको जिल्ला प्रहरी परिसर टेकु काठमाडौँका प्रवक्ता कुमोर ढुङ्गेलले जानकारी दिएका छन्। पक्राउ परेकालाई थुनामा राखेर प्रहरीले मुद्दा प्रक्रिया अगाडि बढाएको छ। टी20 विश्वकप क्वालिफायरको सेमी फाइनलमा स्थान बनाउँदै नेपाल इतिहासमा दोस्रो पटक टी20 विश्वकप खेल्ने सम्भावनाको नजिक पुगेको छ। शुक्रबार हुने निर्णायक सेमी फाइनलमा नेपालले जित हासिल गरेको खण्डमा नेपालले अमेरिका र वेस्ट इन्डिजमा अर्को वर्ष हुने विश्वकपको टिकट काट्नेछ। हिजो भएको समूह चरणको दोस्रो म्याचमा नेपालले मलेसियामाथि 6 विकेटको सहज जित हासिल गर्यो। लगातार दोस्रो जितपछि नेपालले आज ओमानसँग अन्तिम खेल खेल्नु अघि नै सेमी फाइनलमा स्थान बनाएको छ। नेपालले सेमी फाइनल कोसित खेल्छ भन्ने टुङ्गो आज लाग्नेछ। नेपालसँगै ओमान पनि सेमी फाइनलमा प्रवेश गरिसकेको छ। आजको खेलले नेपाल र ओमानमा को पहिलो हुने भन्ने निश्चित गर्नेछ। यदि नेपालले ओमानलाई हराउँदै सेमी फाइनलमा पहिलो भयो भने अर्को समूहबाट दोस्रो भएर आउने टिमसँग खेल्नेछ। नेपाल पराजित भएर दोस्रो भयो भने समूह बी को पहिलो टिमसँग खेल्नु पर्नेछ। समूह बीमा युएई, हङकङ, बहराइन र कुवेत रहेका छन्। लगातार 2 जित हासिल गरेको युएईले सेमी फाइनलमा स्थान बनाउने लगभग पक्का रहेको छ। सेमी फाइनलको दावेदार मानिएको हङकङ बहराइनसँग पराजित भयो भने बहराइन युएईसँग पराजित भयो। यसले समूह बीचको समीकरण झन रोचक बनेको छ। अब आज युएई र हङकङ अनि बहराइन र कुवेत बीच पनि खेल हुनेछ। युएईले हङकङलाई र बहराइनले कुवेतलाई हराएको खण्डमा बहराइन सेमी फाइनल जानेछ। हङकङले युएईलाई र बहराइनले कुवेतलाई हराएमा रन रेटको आधारमा निर्णय हुनेछ। यस्तै हङकङले युएईलाई र कुवेतले बहराइनलाई हराएको खण्डमा हङकङ सेमी फाइनलमा जानेछ भने कुवेतको भने सम्भावना अन्त्य भइसकेको छ। यसै गरी नेपालका अलराउन्डर क्रिकेटर दिपेन्द्र सिंह एरीले टी20 विश्वकप एसिया क्षेत्र छनौटको सबै खेल गुमाउने भएका छन्। छनौटको पहिलो खेल अघि अभ्यासको क्रममा घाइते भएका दिपेन्द्र निको हुन कम्तीमा पनि 1 देखि 1.5 महिना लाग्ने टिमका सदस्य सन्दीप लामिछानेले जानकारी दिएका छन्। दिपेन्द्रको चोट गहिरो नै रहेको छ र उसलाई रिकभर हुन कम्तीमा पनि 1 देखि 1.5 महिना लाग्ने बुझिएको छ। सन्दीपले पत्रकारहरूसँग भनेका हुन्, दिपेन्द्र सिंह एरीको बायाँ खुट्टाको एङ्कलमा चोट लागेको थियो। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। निगमले हिजो मंगलबार राति 12 बजेदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको लिटरमा 4 रुपियाँले घटाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट घटेर नयाँ मूल्य आएपछि डिजेल र मट्टीतेलको मूल्य घटाइएको निगमले जानकारी दिएको छ। अब काठमाडौँ उपत्यकामा डिजेल र मट्टीतेलको उपभोक्ता मूल्य प्रति लिटर 164 रुपियाँ प्रति लिटर कायम भएको छ। भारतबाट पेट्रोल र एलपी ग्यासमा भाउ बढेर आए पनि नेपालमा भने उपभोक्ताको हितलाई ध्यानमा राखेर नबढाइएको निगमको दावी रहेको छ। सन् 2034 को पुरुष विश्वकप फुटबल प्रतियोगिता साउदी अरेबियाले गर्ने पक्का भएको छ। अस्ट्रेलियाले प्रतियोगिता आयोजना गर्न प्रस्ताव नगर्ने निर्णय गरेपछि साउदी अरेबियाले 2034 को पुरुष विश्वकप फुटबल आयोजना गर्ने पक्का भएको बीबीसीले जानकारी दिएको छ। आयोजकको दावी पेश गर्ने समय 4 घण्टा भन्दा कम रहेको अवस्थामा फुटबल अस्ट्रेलियाले प्रतियोगिता आयोजना गर्ने प्रस्ताव नगर्ने निर्णय गरेको हो। अब सन् 2034 को विश्वकप आयोजकको दावी गर्ने साउदी अरेबिया मात्रै एक्लो देश बनेको छ। फिफाले सन् 2034 को विश्वकप एसिया वा ओसिनियामा हुने बताएको थियो, तर अस्ट्रेलियाको बोलीलाई साउदी अरेबियाको एकमात्र सम्भावित चुनौतीको रूपमा मानिएको थियो, तर उसले आयोजनाको प्रस्ताव नै नगरेपछि साउदीमै विश्वकप हुने पक्का भएको हो। तर महिला अधिकार हनन, समलैंगिकताको अपराधीकरण, अभिव्यक्ति स्वतन्त्रताको प्रतिबन्ध लगायतका कारण अमेरिका र युरोपेली देशले साउदी अरेबियालाई आयोजनाको अधिकार दिने निर्णय शोचनीय रहेको पनि बताइसकेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।